हेलो साथीहरू, फ्याफुल्ला, नमस्ते, टासी देलेक, welcome to my Moon vlog। आज चाहिँ म बाहिरबाट स्टार्ट गर्दैछु क्या भ्लग। यस्तो जाडो छ यहाँ, हेर्नु नि, लुगा लगाएँ, यस्तो जाडो छ। पानी परेर फेरि जाडो महिनामा पानी पर्छ हाम्रोतिर त। यति जाडो छैन आज, त्यही भएर जाडोको साथसाथमा मैले चाहिँ आज घरमै बसेर लोकल कुखुराको वाचिपा बनाउनेवाला छु। वाचिपा पनि बनाउँछु अनि प्लस झोल लगाएको सब्जी पनि बनाउँछु। हेर्दै जानु होला। आज लोकल कुखुरासँग भात यस्तो इन्जोय गर्नु मन छ, त्यही भएर भ्लग स्टार्ट गरेको। म सबै देखाउँछु ल, पकाएको पनि देखाउँछु, अनि त्यस पछाडि खाएको त भइहाल्छ नि। त्यही भएर सुरु गर्दैछु। पानी परेर नि फेरि गाइस, मैले बिहान पानी परेको थियो नि त, अनि पानी परेको नि भिडियो गरेको छु, म देखाइदिन्छु ल गाइस। See you। मैले चाहिँ यहाँनिर तेल लगाइसकेँ। यहाँनिर चाहिँ साउन्ड आइरहेको छ। यो चाहिँ के भन्छ, पानी पऱ्यो क्या फेरि, कस्तो हावा पानी आउँछ हौ जाडोमा। पानी पऱ्यो नि त फेरि, त्यही भएर साउन्ड आएको। साउन्डलाई चाहिँ इग्नोर गरिदिनु। यो मैले ज्वानो बाह्र मसलाहरू लाउनु आँटेको। म प्याज चाहिँ अहिले लगाउँदिनँ, किनभने के अरे, यो मासु मजाले फ्राई गर्छु कि, अनि त्यसपछि मात्रै लाउँछु। मैले हर्दी पनि लगाइसकेँ। म यहाँनिर मासु लाउँछु क्या। यो चाहिँ मासु पनि लगाइसकेँ, यो दुईवटा दाना पनि लगाइदिनु पऱ्यो हो। यो वाचिपा चाहिँ रेडी भयो। पानी पर्यो, एडिलेडमा पानी पर्यो। आमामामामामामामा। गर्मी महिनामा चाहिँ यसरी पानी परिदिएको भए कति दिल खुस हुन्थ्यो। जाडो महिनामा पानी पर्छ, जाडोमाथि जाडो। ओ my God, यस्तो यहाँ नि पानी थापेको। आमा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 , यस्तो जाडोमा पानी पर्छ नि नारायण। यत्रो ठुलो पानी परेको छ यहाँ नि धारा। आमामा, कत्रो गएको छ, नेपालको जस्तै धारा थाप्नुपर्छ हाम्रोमा त यहाँ बाहिर। आमामामा, पानी परेर बेहाल भयो नि हौ। कत्रो पानी आएको आज, ओ my God, कति महिना पछाडि पानी परेको, यस्तो पानी पऱ्यो। यो पानी चाहिँ गर्मीमा पानी परेको भए कति मजा हुन्थ्यो। जाडोमा पानी पर्छ हौ हाम्रोतिर त, जाडोमा दादै यस्तो हालत छ पानीले। ओ my God। मेरो खाना चाहिँ रेडी भयो। यहाँ चाहिँ लोकल कुखुराको छ सब्जी, अनि यहाँनिर छ वाचिपा, यस्तो दामी भएको छ वाचिपा। अनि त्यस पछाडि पापड र काँक्रा छ, भात त भइहाल्यो। खान्छु ल, यस्तो भोक लागेको छ, जाडो त्यस्तै छ, हिटर लगाएर चाहिँ सुरुमा चाहिँ यही वाचिपाबाट स्टार्ट गर्नु पऱ्यो। टक्क यहाँ डल्लो खुर्सानी पनि छ। आमामा, तितो भएछ नि, अलिक कम्ती लाउनु पर्ने रहेछ तितो चाहिँ। खाएँ ल। ओ दामी। पानी परेर जाडो भएर हैरान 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 भएर यस्तो लोकल कुखुरा खानु मन परेको। हाम्रो घरमा चाहिँ लोकल कुखुराको मासु खाने म मात्रै, खाँदैन कसले। सब्जी खान्छ त कसले, त्यही भएर एक्लै आएको आज चाहिँ। कस्तो मिठो। कस्तो दामी भएको छ हौ गाइस, एक्लै भएर कस्तो, तर पनि ठिकै छ। नेपालको पापड। अमिलो ल्याउनु बिर्सेछु, अलिकति कम भयो। त्यस्तो धेरै हड्डी छैन क्या यो, यसमा नि ठिक्क छ क्या। कुनै त लोकल कुखुरामा हड्डी नै हड्डी हुन्छ, हड्डी नै धेरै हुन्छ क्या, त्यही भएर कसले खाँदैन घरमा। यस्तो वाचिबा बनायो भने चाहिँ आपाले खानुहुन्छ, नभए खाँदैन। मैले त्यही भएर यो सब्जीमा रस कम्ती यस्तो मात्रै लगाएर, कम्ती लगाएर बनाएको। कसले खाँदैन, म मात्रै हुन्छ खाने, त्यही भएर। जाडो जाडोमा चिसो चिसो मौसममा तातो तातो भने जस्तै। बिहानदेखि पानी परेको आज।
खाने बेलामा धेरै बोल्ने बानी छैन कि, त्यही भएर खानुकै मात्रै धुन हुँदो रहेछ। कस्तो दामी भएछ हौ सब्जी आज। धेरै दिन पछाडि खाएको क्या लोकल कुखुरा फेरि। यस्तो धेरै यो लोकल कुखुरा चाहिँ नि हाम्रो घरमा धेरै बनाउँदैन, पाक्दैन भनौँ। धेरै दिन पछाडि खाएर होला मिठो लाग्यो। पापड लगाएर मुसेर पिरो भयो।
यो तितो चाहिँ मैले धेरै खान सकिनँ, आधी मात्रै खाएँ, किनभने यो सब्जी नै मिठो लाग्यो क्या मलाई। तितो नि मिठो छ, मिठो छ, तर तितो भएछ धेरै। आपालाई चाहिँ ठिक्क भयो भन्दै हुनुहुन्थ्यो अघि त। आपाले त मजाले खानुभयो। अनि thanks for watching. Support गरिदिनु मेरो भिडियोलाई, माया गरिदिनु, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु। Thanks for watching my video. Bye bye. See you next video.